भयो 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 भयो, हत्केलामा ज्यान लिएर हिँडेको छ सर दिपेन्द्र कँडेल। कोही कसैसँग डराउँदैन, हेर्दै अपराधी जस्तो देखिन्छ। ओहो, तर विदेशीको नुन नखाएको प्रमाणित भएको छ आज। प्रचण्ड र केपी शर्मा ओलीलाई मिलाउन यात्रा आजबाट सुरु भयो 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 भयो। विदेशी शक्ति विरुद्धको लडाइँ हुनुपर्छ अब यो देशमा। लाज लाग्छ ती मान्छेहरू देख्दाखेरि। पुष्पकमल दाहाल जतिको नेताको स्वकीय सचिवालयको कमजोरीको कारण आज उहाँले बोलेका बोली फरक हुन्छन्। मेरो देशको नेतालाई विदेशी हस्तक्षेपको विरुद्ध लड्नलाई अपराधी भन जे भन मतलब छैन, तर मेरो देशको कुनै पनि व्यक्तिलाई विदेशी शक्तिले हस्तक्षेप गरेको मलाई चाहिँ स्वीकार्य हुँदैन। सबैलाई एउटै हाँडीमा राखेर भुट्न पाउनुहुन्न सर तपाईँले। म भारतसँग झुक्दिनँ भने पनि यहाँ ओहो पुरा ताली आउँछ, त्यो गलत हो। म अमेरिकासँग झुक्दिनँ भने पनि ताली आउँछ, गलत हो। हामी कोहीसँग विदेशी शक्तिसँग हाम्रो फाइट हुने होइन। यो दलाल रहेछ, यो प्रचण्डको झोले रहेछ। हो, मेरो देशको मान्छेलाई विदेशीले एट्याक गर्छ र मेरो देशको प्रधानमन्त्री देशको पूर्व प्रधानमन्त्रीको पक्ष लिँदा झोले हो भने म प्रचण्डको झोले हो भन्दै मैले भनिदिएको।
हुन तयार हुनुहुन्छ तपाईँ?
उहाँले चुनाव हार्नुहुन्छ या जित्नुहुन्छ त्यो मेरो कन्सर्न छैन, तर विदेशीको नुन नखाएको प्रमाणित भएको छ आज। मलाई नेपालका नेताहरूसँग रिस हो, आज किन यो बनाइराखेका छौ? आज किन हरेक नेपालीलाई भारत विरुद्ध बोल्ने बनाएका छौ? आज किन हरेक नेपालीलाई अमेरिका विरुद्ध बोल्ने बनाएका छौ? बाबुराम भट्टराईले खुलासा गरेको यो लेटर, लयर भन्दैमा डाक्टर भन्दैमा विश्लेषण, यी सबै हजुरले लिनु भएको छ नि इन्टरभ्यू। एसएलसीमा सेकेन्ड डिभिजनवाला मान्छे हुन् यी सबै। 40 वर्ष विश्लेषण गरेर आजसम्म के भयो देश? उहाँहरूको कपाल फुलिसक्यो, देश के बनाए? तर आफ्ना अभिव्यक्ति राख्छ। रह्यो कुरा नेपालमा, म उहाँको क्षेत्रमा उहाँ विरुद्ध म चुनाव लड्न तयार, विरोधी देखाउने नै हो भने, तर विदेशी हस्तक्षेपमा हामी सबै नेपाली एक भएर लड्नुपर्छ। एमसिसी अहिलेको स्थितिमा नेपालमा जरुरी छैन भन्ने दिपेन्द्र कँडेलको पहिलादेखिको मान्यता आज पनि प्रश्न यहाँ राख्न चाहन्छु। पहिलो कुरा, एमसिसी नेपालको लागि अहिले जरुरी छैन, लिनु या नलिनु। तर यो गेम चाहिँ किन खेलेको? अमेरिकालाई किन चिडाएको? नलिन पाउनुहुन्छ नि तपाईँले। लिन्छु, गर्छु, पत्र पठाउने, यो गर्ने त्यो गर्ने, के हो यो? कसलाई सोधेर गरेको पत्र लेखेको? हामी गर्दैछौँ भन्ने नसक्नेले किन बोलेको? If no no, if yes yes. भोलि पर्सि भएन, अर्को सरकार आएपछि, मेरो सरकार आएपछि, चुनाव पछि, चुनावमा मलाई जिताऊ अनि म गर्छु, हस्ताक्षर गर्ने दुईजना आरोप प्रचण्डजीमाथि मात्र किन? त्यहाँ एउटा चिम्पान्जी जस्तो अनुहार भएको एउटा श्रेष्ठले उहाँ विरुद्ध मुद्दा दायर गरे। पुष्पकमल दाहालसँग हामी नेपालभित्र बसेर लड्न सकिन्छ, उहाँको चुनाव क्षेत्रमा दिपेन्द्र कँडेल काउन्टर दिन सक्छ, तर यो देशभन्दा बाहिर मेरो देशको कोही व्यक्तिलाई, मेरो देशको कोही नागरिकलाई, कोही नेतालाई कुनै पनि मान्छेले एट्याक गर्छ भने त्यसको पक्षमा दिपेन्द्र कँडेल उभिनुपर्छ भन्ने प्रष्ट मान्यताका साथ मैले अभिव्यक्ति दिएँ। जातीय आन्दोलन गराउने हेतुले न्युले एउटा भाडाको एउटा डिजाइन गरियो। त्यो डिजाइन गर्ने बित्तिकै डाक्टर बाबुराम भट्टराईले हामी समर्थन गर्नुपर्छ भन्नुभएको छ। उहाँ हो डिजाइनर। अब देउबाजीतिर तारा गर्छन्, अमेरिकाको एम्बेसी भन्छन्, पुष्पकमल दाहाल नै यो रहेछ भन्छन्, भन न को कोले भन्छ, प्रमाणित हुँदै जान्छ यो देशमा। अबको गठबन्धन फेरि त्यही नेपाल कम्युनिस्ट पार्टीको होस् भन्ने मेरो इच्छा छ, तर विदेशी विरुद्ध केपी शर्मा ओली र प्रचण्ड मिलेर लड्नुपर्छ।
ईन्जिनियर दिपेन्द्र कँडेलजी, स्वागत छ हजुरलाई यता टिममा।
Thank you so much Santosh.
नेपालको राजनीतिमा विभिन्न उतार चढाव हुने क्रममा अहिले राष्ट्रिय इस्युको रूपमै एमसिसी आएको छ।
हो,
खास त एमसिसी आवश्यकता अथवा के भन्ने कुरामा आज बहस गरौँ, तर प्रधानमन्त्रीज्यूले पासको कुरामै अगाडि बढ्नु भएको छ र विभिन्न उतार चढावका कुरा यही विषयमा एक हप्ताभित्रमा खास एमसिसी के भइरहेछ,
धेरै बहसहरू सुनिएका छन्, बहसहरू भएका छन्। हजुर आफू पनि त्यसको प्रत्यक्षदर्शी हुनुहुन्छ र सबैले आफ्नो तर्फबाट टिप्पणी राखेका छन्। दिपेन्द्र कँडेलको टिप्पणीमा एमसिसी नेपालको लागि अहिले जरुरी छैन भन्ने टिप्पणी हो। नेपाल
कहिले जरुरी छ त्यसो भएदेखि त्यसमा केही
अहिले यस्तो छ, त्यसमा कस्तो छ भने हामीले डिप्लोमेसीमा कुरा गर्दाखेरि नलिने, लिँदिन, तेरो चाहिँदैन जस्ता कुराहरू भन्नुभन्दा पनि 2020-30सम्म सस्टेनेबल डेभलपमेन्ट गोलको प्रोजेक्ट छ वर्ल्ड वाइड। यदि कुनै पनि प्रोजेक्ट नेपालमा ल्याउने हो भने 2015 पछि युएनलाई दिए हुन्छ पैसा, तर यो साइन चाहिँ 2017मा गरेको छ, त्यो गलत थियो। कि 15 भन्दा अगाडि गर्नु पर्थ्यो कि 2030 भन्दा पछाडि गर्नुपर्छ भन्ने सस्टेनेबल डेभलपमेन्ट गोलको डिजाइन हो।
त्यसको बटम लाइनलाई कुल्चिएर नेपाल सरकारले तत्कालीन अर्थमन्त्रीले 2017मा साइन गर्नुभयो, त्यसको मलाई खण्डन गरे हो। 17वटा बुँदा मैले बनाएको छु, झलनाथ खनालजीलाई मैले दिएको छु। एमसिसी अहिलेको स्थितिमा नेपालमा जरुरी छैन भन्ने दिपेन्द्र कँडेलको पहिलादेखिको मान्यता आज पनि प्रश्न यहाँ राख्न चाहन्छु। पहिलो कुरा, एमसिसी नेपालको लागि अहिले जरुरी छैन, पछि will discuss later.
तर डाक्टर बाबुराम भट्टराईको पालादेखि सुरु भएको 6-7 वटा सरकार यसमा सम्मिलित भइसके र त्यसपछिको अहिले गठबन्धनको सरकारमा यही गलपासो जस्तो भएर आएको छ।
अब पहिलो कुरा, एमसिसीमा दिपेन्द्र कँडेलको प्रष्ट मान्यता मैले राखेँ। ओके, नम्बर 2, इन्टरनेसनल डिप्लोमेसीमा मेरो पुर्खाले के गर्यो भन्ने कुरा मेरो नातिले, मेरो छोराले त्यो भागीदारी हुनुपर्छ। अमेरिकासँग, युनाइटेड स्टेट्ससँग एमसिसी लिने या नलिने उहाँहरूको डिसिजन हो, ठिक छ, लिनु या नलिनु। तर यो गेम चाहिँ किन खेलेको? अमेरिकालाई किन चिडाएको? नलिन पाउनुहुन्छ नि तपाईँले। दिपेन्द्र कँडेललाई फोन गर्नुभयो, म अहिले इन्टरभ्यू दिन्न भन्न त पाउँछु नि।
यहाँ त अमेरिकाले चिडाएको भनिरहेछन् नि, हिजो बेलुकासम्म आएको धम्की भन्ने कुरामा छ।
सुन्नुहोस् न, गल्ती कसको? नेपाली नेताको। म भन्दैछु तपाईँलाई, हजुरले फोन गर्नुभयो, म अहिले आउन सक्दिनँ भन्नु पर्यो नि मैले। म आउँछु, बाटोमा छु, आउँदैछु, हिँड्दैछु, हिजो हस्पिटल जानु पर्यो, आउँदा आउँदै बाटोमा फेरि म अर्को पालि आउँछु भन्दै हजुरलाई म लिङ्गरिङ किन गर्ने? सो नेपालका नेताहरूले जुन तरिकाबाट अमेरिकासँग रिलेसन राखेको छ, यो रिलेसनको कारण नेपाललाई अमेरिकाले धेरै लामो समयसम्म पनि विश्वास नगर्ने वातावरण बनेको छ अहिले। यसको गल्ती नेपाली नेताहरू। इन्टरनेसनल डिप्लोमेसीमा नेपाल र अमेरिका बीचको सम्बन्ध बिगार्ने कुनै नेतालाई त्यो अधिकार छैन, त्यो बिग्रिएको छ भन्ने प्रमाणित भयो।
अब आउने डेटसम्ममा एमसिसीको कुरा नगरे फिर्ता हुन्छ भनेर फतिमा सुमारबाट आइसक्यो हिजो।
यो दुईटा कुरा भयो। तेस्रो, नगर्ने हो भने पहिल्यै नगरिदिएको भए हुन्थ्यो, 2017मा साइन नगरेको भए हुन्थ्यो, साइन गरेको हो भने पास गरेको भए हुन्थ्यो अथवा टेबल गरेको भए हुन्थ्यो। तर यो गेम खेल्न त पाइएन नि विदेशी शक्तिसँग, विदेशीसँग गेम खेल्न पाउनुहुन्न तपाईँहरूले। त्यो रिलेसनले हामी भागीदारी हुनुपर्छ भोलि।
गेम खेल्ने को हो वास्तव व्यक्तिगत
म भन्दैछु तपाईँलाई, हामी भागीदारी हुनुपर्छ भोलि, भोलि हाम्रो सन्ततिहरू भागीदारी हुनुपर्छ भोलि। उहाँहरूको मात्रै देश हो यो, उहाँहरू मात्रै सत्तामा हुनुहुन्छ सधैँ। नचाहिने कुरा नचाहिने भन्नुहोस् न, नलिनुहोस्। लिन्छु, गर्छु, पत्र पठाउने, यो गर्ने त्यो गर्ने, के हो यो? कसलाई सोधेर गरेको पत्र लेखेको? हामी गर्दैछौँ भन्ने नसक्नेले किन बोलेको? त्यसकारण जुन तरिकाबाट अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रेको छ नेपालसँग, भारतको लगायत अहिले त प्रष्ट रूपमा
हो, त्यही अन्तर्राष्ट्रिय कुटनीति र गठबन्धन सरकार जोगाउनलाई यो साइन गरेको भनेर प्रचण्डले भनिसके नि।
एउटा कुरा त्यो भयो, एउटा कुरा त्यो भयो, बिगार्ने त्यो अधिकार कसैलाई दिइएको छैन। एउटा एमसिसीमा मेरो किता क्लियर गरेँ। दोस्रो, यो कुरा गलत छ, गरेको तरिका गलत भयो। If no no, if yes yes. भोलि पर्सि भएन, अर्को सरकार आएपछि, मेरो सरकार आएपछि, चुनाव पछि, चुनावमा मलाई जिताऊ अनि म गर्छु, यस्ता गेमहरूले नेपालले धेरै लामो समयसम्म अमेरिकाले गर्ने सहयोगमा कमी आउन सक्छ भन्ने एउटा अन्तर्राष्ट्रिय विश्लेषण दोस्रो राखेँ मैले।
हो।
ओके, तेस्रो, अहिलेको लेटेस्ट कुरा मैले बोलेको छैन, त्यो कुरा म बोल्न चाहेँ। पत्रको कुरा अस्ति भाइरल भयो। पत्र पठाउन थियो या थिएन अथवा त्यसका कूटनीतिक मान मर्यादा के के हुन्, त्यसमा त्रुटि त्रुटि सही सही त्यो त्यतापट्टि गयो, ठिक छ। पठाउन मिल्थ्यो या मिल्थेन? प्रधानमन्त्रीको हैसियतले पठाउन मिल्थ्यो कि उहाँले राजनीतिक दलको नेताको हैसियतले पठाउनु भयो? नेताको हैसियतले पठाउन पाउनुहुन्न, सरकारको हैसियतले पठाउन पाउनुहुन्छ। त्यसमा उहाँहरूको कूटनीतिक त्रुटि भएको कुरा जगजाहेर छ, ठिक छ। अब आयो विरोधका कुराहरू। पुष्पकमल दाहाल प्रचण्डजीले प्रष्ट रूपमा जब स्कटल्यान्डको कन्फरेन्स सकेर देउबा आउनुभयो, हामीले पत्र पठाएका छौँ भनिदिनु भयो। पुष्पकमल दाहालजीले पत्र पठाएको छैन भनिदिनु भयो, ठिक छ। तर अहिले जुन पत्र सार्वजनिक भएको छ यसका दुईटा अर्थ लागिराखेको छ मेरो लागि।
त्यो नपठाएको कुरा पठाएको रहेछ भन्ने प्रमाणित भयो। नैतिकताको प्रश्नको जवाफ पुष्पकमल दाहालजीले दिनुपर्छ, ठिक छ। अर्को कुरा, त्यो पत्रलाई लिएर जुन राजनीति गरिएको छ यो देशमा, हस्ताक्षर गर्ने दुईजना, आरोप प्रचण्डजीमाथि मात्र किन?
के देउवालाई पनि हुनुपर्ने भनाइ अथवा अरू कोही?
सुन्नुहोस् मेरो कुरा, हस्ताक्षर कतिजनाले गरेका छन्, आरोप प्रचण्डजी माथि मात्र किन?
माओवादीको पालामा भएको थियो नि त एमसिसी भन्ने कुराले पनि हुनसक्छ।
कुरा बुझ्नु भने त्यहाँनिर आयो। र म आज यो प्लेटफर्मलाई मैले प्रयोग गर्दै म एउटा सानो इतिहास राख्न चाहन्छु। कुरा प्रचण्डमा आएर अब म यसलाई वेभलाई अर्कोतिर डिरेक्सन लग्छु। एमसिसीका कुराहरू सबै सिद्धे, अब पत्रमा आएको छ। आज म यो बारेमा हजुरसँगको समय मैले रिक्वेस्ट गर्न चाहेँ, मलाई अनुमति दिनु पर्यो।
ओके, सुरु
ओके, व्हाइट बडीको काम गर्दा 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 नेपाली जनताले दिपेन्द्र कँडेल यसले गर्छ अथवा गर्छ भनेर मलाई एउटा राम्रो तरिकाको अपेक्षा गर्नुभएको घटनालाई मैले जोड्न चाहन्छु। त्यो लगत्तै त्यति बेलासम्म दिपेन्द्र कँडेलले सायद एउटा पनि नेगेटिभ कमेन्ट पाएको थिएन यो देशमा, जति बेला मैले मेरो विश्लेषण हान्थेँ। तर एउटा घटना आयो त्यहाँ, सम्माननीय पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका जानुभयो। उहाँ युनाइटेड स्टेट्स जानुभयो। उहाँ जाँदा त्यहाँ एउटा चिम्पान्जी जस्तो अनुहार भएको एउटा श्रेष्ठले उहाँ विरुद्ध मुद्दा दायर गर्यो। त्यो घटनामा म एउटा नेपालको नागरिक हो नि, पुष्पकमल दाहालसँग हामी नेपालभित्र बसेर लड्न सकिन्छ, उहाँको चुनाव क्षेत्रमा दिपेन्द्र कँडेल काउन्टर दिन सक्छ, तर यो देशभन्दा बाहिर मेरो देशको कोही व्यक्तिलाई, मेरो देशको कोही नागरिकलाई, कोही नेतालाई कुनै पनि मान्छेले एट्याक गर्छ भने त्यसको पक्षमा दिपेन्द्र कँडेल उभिनुपर्छ भन्ने प्रष्ट मान्यताका साथ मैले अभिव्यक्ति दिएँ। अब सुन्नुहोस्, यो हो भिडियो, लगभग 23 महिना भएछ। ईन्जिनियर कँडेलको गम्भीर खुलासा, प्रचण्ड तुरुन्त आजको भोलि नेपाल फर्किनुपर्छ। त्यो डिजाइन कसले गर्यो विश्लेषण गर्दै गरौँला, किन गरियो विश्लेषण गर्दै गरौँला, तर अविलम्ब फर्किनुपर्छ, उहाँ अमेरिका बस्ने होइन, I mean United states बस्ने होइन भनेर मैले भने। म मेरो देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीलाई बाहिर जाँदा विदेशी एट्याक भएको छ, त्यसको पक्षमा बोल्दाखेरि यो दलाल रहेछ, यो प्रचण्डको झोले रहेछ। हो, मेरो देशको मान्छेलाई विदेशीले एट्याक गर्छ र मेरो देशको प्रधानमन्त्री, देशको पूर्व प्रधानमन्त्रीको पक्ष लिँदा झोले हो भने म प्रचण्डको झोले हो भन्दै मैले भनिदिएको।
हुन तयार हुनुहुन्छ तपाईँ
त्यसपछि यो न्युजले मेरो आलोचना बढी गयो। अर्को प्रचण्डलाई अमेरिकामा पत्र लेख्ने माथि कडा प्रहार, नेपालमा आएर गर न लड, चुनाव लडौँ न, आऊ नेपालमा लडौँ न, विदेशीको सहयोग लिएर प्रचण्डमाथि एट्याक किन? यो मेरो प्रश्न हो त्यति बेलाको, आजको आउन दिनुहोस् न मलाई। त्यति बेलाको पुष्पकमल दाहालमाथि केपी शर्मा ओलीको प्रेस सल्लाहकार सूर्य थापाजीले एउटा फोटो ट्याग गर्नुभयो, जुन फोटो प्रकाश दाहालजीको बितेको बेलामा खिचेको फोटो थियो। बहुत आलोचना भयो। त्यो फोटो राखेर उहाँले गलत गर्नुभयो, माफी माग्नुपर्छ भनेको छ मैले। कुरा बुझ्नुभयो? अब सुन्नुहोस्, आजसम्म दिपेन्द्र कँडेलले बोलेको कुरा, पुष्पकमल दाहालजीको बारेमा बोलेको कुराले म पुष्पकमल दाहालजीलाई भेट्न जाने वातावरण बनाएको थिएन र म आजसम्म भेट्न पनि गएको छैन।
अहिलेसम्म?
केपी शर्मा ओलीको बारेमा मैले जो अभिव्यक्ति दिएको छु, जति बेला अभिव्यक्ति दिएको थिएन, दिपेन्द्र कँडेलले भेटेको थियो अर्कै कुरामा। अभिव्यक्तिपछि केपी शर्मा ओलीलाई भेट्ने वातावरण बनाउनको लागि मैले अभिव्यक्ति दिएको थिएन र भेटेको छैन आजसम्म। तर मेरा अभिव्यक्तिहरू आर्काइभमा बस्नेछन् सर, आर्काइभमा बस्नेछन् यो देशमा।
र आजको घटना र यो मिडियालाई मैले प्रयोग गर्दाखेरि, यो हार्ड डिस्कलाई प्रयोग गर्दाखेरि, यो क्यामेरालाई मैले प्रयोग गर्दाखेरि जो लेटर पर्दाफास गरिएको छ, के यो लेटर अमेरिका पुगेर पर्दाफास भयो कि नेपालमै बसेर पर्दाफास भयो? यो एउटा प्रश्न चिन्ह छ आज मलाई।
हो, यसको विश्लेषण कसले गर्ने?
मैले हजुरलाई लेटर लेखेँ, अहिले यही राख्नुहोस्। हजुरले जवाब आयो अमेरिकाबाट, लेटर पुगेकै छैन। यस्ता प्रश्न चिन्हहरू धेरै छन्। अर्को प्रश्न, दुईजना हस्ताक्षर गर्ने आरोप प्रचण्डजीमाथि मात्र किन? दोस्रो प्रश्न।
पहिला कुरा सम्झाउँदाखेरि तपाईँ फेरि प्रचण्डको झोले हो भन्ने किसिमको कुरा हुने भयो।
कुरा भन्नु भने र मलाई मतलब छैन। यदि आजको यो अभिव्यक्ति जो अन्तर्राष्ट्रिय शक्तिले प्रचण्डमाथि अट्याक गरेको छ, जो उहाँले थाहा पाउनु भएको थिएन र थाहा पाउनु भएको छैन, यो बारम्बारको मेरो कुरा हो। र यदि अन्तर्राष्ट्रिय शक्तिले नेपालको जो कोही त्यसमा पुष्पकमल दाहाल प्रचण्डमाथि पनि प्रहार हुन्छ भने पुष्पकमल दाहालजीको तर्फबाट हामीले अगाडि लड्नुपर्छ भन्ने मेरो अर्को मान्यता। आज भएको कम्प्लेन सुरु होला नि त, फरक के पर्छ? पर्दैन। तर पुष्पकमल दाहालमाथि यो अन्तर्राष्ट्रिय हस्तक्षेपको सह्य दिपेन्द्र कँडेललाई मात्र होइन, प्रत्येक नेपालीलाई हुन हुँदैन। यो मेरो दोस्रो कुरा रह्यो।
यो अडानमा तपाईँ रहनुहुन्छ सधैँ।
यो अडानमा रह्यो कुरा नेपालमा म उहाँको क्षेत्रमा उहाँ विरुद्ध म चुनाव लड्न तयार, विरोधी देखाउने नै हो भने, तर विदेशी हस्तक्षेपमा हामी सबै नेपाली एक भएर लड्नुपर्छ, यो कुरा प्रष्ट रह्यो।
नेपालको नेताको नाताले, जनयुद्ध गरेर आएको नाताले, पूर्व प्रधानमन्त्री भएको नाताले
सुन्नुहोस्, कुनै पनि सन्तोषजीको लागि कोही विदेशी शक्तिले यहाँ लफडा गर्न खोज्छ भने सन्तोषजीसँग मिलेर म विदेशी शक्ति विरुद्ध लड्नुपर्छ। तर हजुर म लड्ने हो भने यहाँ नेपालमा लडौँला नि त। नेपाल बाहिरका कुनै पनि गतिविधि जो यो देशको नेता सिद्ध्याउन लाग्छ त्यो सही हुँदैन। चाहे नेपाली काङ्ग्रेसको नेतामाथि यो एट्याक होस्, एमालेको नेतामाथि यो एट्याक होस्, अरू कुनै नेतामाथि यो एट्याक होस्, यसमा जनता चलाकी हुनुपर्छ भन्ने कुरा। अर्को कुरा, सबैभन्दा ठुलो शक्ति भएर आएको माओवादी, 2064 सालको चुनावमा आएको माओवादी को त्यति धेरै सांसद भएको संविधान सभा विघटन गर्नलाई जो अदालतलाई प्रयोग गरियो यो देशमा, कसले र किन? समय बढाउन सक्थ्यो तर अदालत छिर्न पाउँथेन त्यहाँ। 6 महिनाभित्र गरेर ल्याऊ, होइन भने म्याद सकिन्छ भन्न पाउँथेन अदालतले। कसले गर्यो त्यो? कसको डिजाइनमा प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाइयो? त्यो सबैभन्दा पहिलो एट्याक पुष्पकमल दाहाल प्रचण्डमाथि हो र यसको मुख्य पात्र डाक्टर बाबुराम भट्टराई
मुख्य पात्र कसरी प्रमाण दिन सक्नुहुन्छ?
होइन भन्ने प्रमाणित उहाँले गरेर देखाइदियो भयो त। सामाजिक सञ्जालमा गतिविधि हेरेर सरकारको नेतृत्व को थियो? डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। रेस्पोन्सिबल उहाँ हुनुपर्छ। त्यो पहिलो एट्याक पुष्पकमल दाहाल विरुद्ध थियो। नेपालको राजनीतिमा नेपालका जनताले पुष्पकमल दाहालजीलाई चुनाव जिताऊ या नजिताऊ त्यो उहाँहरूको कन्सर्नको कुरा हो, तर मेरो देशको नेतालाई विदेशी शक्तिले छुन मिल्दैन, छुन दिन हुँदैन भन्ने मेरो अडान। पहिलो एट्याक पुष्पकमल दाहालमाथि त्यहाँ भएको थियो। त्यसपछिको एट्याक पुष्पकमल दाहालमाथिको एट्याक यो लेटर। पुष्पकमल दाहाललाई एमसीसी को नजिक देखाउनको लागि, अमेरिकासँग साँठगाँठ गरेको आरोप लगाउनको लागि यो लेटर तयार गरिएको छ र यो स्क्यान्डल बनाइएको छ। र यसबाट दिपेन्द्र कँडेल आज 4 दिन, 5 दिन, 6 दिन, 7 दिन भयो बोलेको थिएन र भन्न चाहन्छ यहाँबाट अहिले जनताले हेर्दै जाऊ र म पनि हेर्छु, तर असली राष्ट्रवादी यो देशमा पुष्पकमल दाहाल मैले आज देखेको छु।
तर सबैतिर चेपुवा उहाँले पार्न खोजेको छ अहिलेसम्म होइन।
अब भन्दैछु म हजुरलाई, अब म भन्दैछु उहाँलाई, म पूर्व माओवादी हो, म 40 बुँदेमा लिएर जान्छु।
सुप्रिम कमान्डरको हैसियतले कुनै पनि गलत काम माओवादीले गरेको छ, यसको जिम्मा पुष्पकमल दाहाल प्रचण्डजीले लिनुपर्छ र त्यति बेलाको कार्यकर्ताको हैसियतले दिपेन्द्र कँडेलले पनि लिन्छ। ठिक छ? प्रत्येक नेपालीलाई म भन्न चाहन्छु, यहाँ राजावादीका कुराहरू छन्, गणतन्त्रको कुराहरू छन्। पुष्पकमल दाहालजी को पक्षमा भएका नेताहरूले पनि वास्तविक आन्दोलन केका लागि थियो भन्ने जानेको छैन। के बोल्दा जनताले वाह वाह गर्छन् त्यही बोल्ने गर्दछन्। र आज मिडियाको अगाडि भन्न चाहन्छु, गणतन्त्रको एजेन्डा पुष्पकमल दाहालजीको होइन भन्ने प्रमाणित छ यो देशमा।
प्रमाणितै छ।
अब म हजुरलाई पनि त प्रमाणित गर्नु पर्यो।
तर उहाँहरूले त अहिलेसम्म त्यही कुरालाई लिएर हिँड्नु भएको छ, हाम्रो राजतन्त्र अन्तर्गणतन्त्र ल्याउने।
40 बुँदे, सुन्नुहोस्, 40 बुँदे मागमा राजनीतिक रूपमा धर्मनिरपेक्षता बाहेक त्यस्तो तपाईँले कुनै पनि माग देख्नुहुन्न। यहाँ जब जनआन्दोलन सुरु भयो 52बाट, विदेशी हस्तक्षेपबाट जनआन्दोलन सुरु गराइयो भन्ने मेरो मान्यता छ। तत्कालीन राजा वीरेन्द्रले आर्मी शासन लगाउन नमान्दा हत्या गरियो, ठिक छ। त्यो हत्या गरे लगत्तै अन्तर्राष्ट्रिय शक्तिको चलखेल सुरु भयो। त्यसपछि बल्ल गणतन्त्रको एजेन्डा छिरेको हो सर माओवादी आन्दोलनमा। विप्लवजीलाई सोधे पनि हुन्छ, बाबुरामजीले धुर्त्याई गरेर छिराएको आन्दोलन हो त्यो गणतन्त्र, पुष्पकमल दाहालजीले गरेको गणतन्त्र होइन। यो कुरा बुझ्नु पर्यो नेपाली जनताले, र मैले त बुझेको हो, बुझेको छु। र अर्को कुरा रह्यो, जब गणतन्त्रको माग छिर्यो कहिले? वीरेन्द्रको हत्या पश्चात। त्योभन्दा पहिला गणतन्त्रको माग छैन नेपाल कम्युनिस्ट पार्टी माओवादीको। अर्को कुरा, मैले माओवादी भनेको माओवादीको लडाई संसदीय व्यवस्थाको विरुद्ध थियो सर, सङ्घीयताको कुरा पनि थिएन त्यहाँ। पछि जातीय राज्य फेरि छिराउनु भयो डाक्टर बाबुराम भट्टराईले। जातको आधारमा लड्नको लागि माओवादी बनेको थिएन म, राजा सिद्ध्याउन माओवादी बनेको थिएन म, संसदीय व्यवस्था हटाएर कार्यकारी राष्ट्रपति बनाउन माओवादी बनेको हो म। त्यहाँनिर बुझ्नु पर्यो। अब सबै नेपालीले बुझ्नुपर्ने फायर साइडको एउटा भिडियो छ, पूर्व मन्त्री आदरणीय नेता अग्रज कृष्ण प्रसाद सिटौलाको त्यो फायर साइडको भिडियो हेर्नुहोस्। 62-63 को आन्दोलनमा माओवादीको एउटा कार्यकर्ता सडकमा छैन,
तर त्यो रुख बोकेर हिँड्ने सबै माओवादी हो भनेको थिए नि,
पार्टीको कार्यकर्ता, जनता त आउन सक्ला, पार्टीले लिड गरेन। माओवादीले गणतन्त्र ल्याउनको लागि जनआन्दोलन गरेको होइन, जनयुद्ध माओवादीको हो, तर जनयुद्ध जनआन्दोलन 7 दलको हो, त्यसको नेतृत्व गिरिजाप्रसाद कोइरालाले गरे। तर अहिले त गणतन्त्रलाई उपलब्धि मानिएको छ, त्यो उपलब्धि मान्ने हो भने माओवादीको then होइन।
तर माओवादीले चाहिँ हाम्रै बढी उपलब्धि भनेर भन्ने।
यही कुरा उहाँहरूलाई पनि थाहा छैन। पुष्पकमल दाहाल जतिको नेताको स्वकीय सचिवालयको कमजोरीको कारण आज उहाँले बोलेका बोली फरक हुन्छन्, उहाँको हौसिएर 5000 को जिम्मा लिन्छु भन्नुहुन्छ, यो सक्नु भएन उहाँले। त्यो सचिवालयमाथिको मेरो प्रश्न हो। र यो यति कुरा को माओवादी नेताले बुझेको छ, बोले हुन्छ त मिडियामा? गणतन्त्र एजेन्डा तपाईँको हो, राजा फाल्ने एजेन्डा तपाईँको हो, सङ्घीयता तपाईँको हो, जातीय 13वटा राज्य बनाउने कसरी कसले छिरायो त्यो भनिदिनु पर्यो नि, गणतन्त्र कसले छिरायो त्यो भनिदिनु पर्यो नि। यसरी सबैलाई एउटै हाँडीमा राखेर भुट्न पाउनुहुन्न सर तपाईँले। त्यसकारण पुष्पकमल दाहालजी आजको दिनमा दुईटा एट्याक जो भएको छ उहाँमाथि, एउटा पहिला चिठी फाल्ने, अर्को एट्याक संविधान सभा भङ्ग गर्ने, र अहिलेको यो चिठीको कारणले गर्दा पुष्पकमल दाहाल देश बन्छ बन्दैन, बनाउन जान्नुहुन्छ या जान्नुहुन्न, उहाँले चुनाव हार्नुहुन्छ या जित्नुहुन्छ त मेरो कन्सर्न छैन, तर विदेशीको नुन नखाएको प्रमाणित भएको छ।
वास्तविक प्रमाणित भएको हो।
आज प्रमाणित भएको छ विदेशीको नुन नखाएको। को कोले खान्छ मलाई थाहा छैन, तर उहाँले नखाएको मलाई चाहिँ लाग्यो आज।
तर तपाईँले धेरै एनालाइसिस गर्दाखेरि एमसिसी त बाबुराम भट्टराईले आलटाल नगरिकन पास गरौँ भनेको भने हुनुहुन्छ नि त त्यसो भएदेखि।
अर्को कुरा, रूपा सुनुवारको केसमा जातीय आन्दोलन त्यति बेला केपी शर्मा ओलीको विरुद्धमा एउटा मात्र अस्त्र हुन सक्थ्यो यो देशमा। जातीय आन्दोलन गराउने हेतुले न्युले एउटा भाडाको एउटा डिजाइन गरियो। त्यो डिजाइन गर्ने बित्तिकै डाक्टर बाबुराम भट्टराईले हामी समर्थन गर्नुपर्छ भन्नुभएको छ। उहाँ हो डिजाइनर यसको। र अहिले एमसिसीको पत्र सबभन्दा पहिला ट्विट उहाँले किन गर्नुपर्ने, किन गर्नुपर्ने?
हो, सुरुमै गर्नुभयो उहाँ।
बाबुराम भट्टराईले खुलासा गरेको हो यो लेटर। राजनीतिक विश्लेषण गर्नुहुन्छ तपाईँले? के हो विश्लेषण भनेको? टोपी लाएको लयर भन्दैमा, डाक्टर भन्दैमा विश्लेषण? यी सबै हजुरले लिनु भएको छ नि इन्टरभ्यू, एसएलसीमा सेकेन्ड डिभिजनवाला मान्छे हुन् यी सबै। कुरा बुझ्नुभयो नि? विश्लेषण ठोक्नुपर्छ। 40 वर्ष विश्लेषण गरेर आजसम्म के भयो देश? उहाँहरूको कपाल फुलिसक्यो, देश के बनाए? जिम्मा लिनुपर्छ कि पर्दैन विश्लेषण गर्नेले? र यो लेटर को पर्दाफास गर्ने डाक्टर बाबुराम भट्टराई हो भन्ने मलाई प्रष्ट थाहा छ।
तर उहाँ नै बाबुराम प्रचण्डलाई आरोप लाउनुहुन्छ, त्यही पत्र आउने बित्तिकै बाहिर बाहिर माओवाद भित्रभित्र खाओवाद भन्नुभयो नि त उहाँले।
उहाँ त बाहिरपट्टि बसिसकेको व्यक्ति, मैले यो पोलिटिकल कुरा गरेको छु, पारिवारिक कुरामा उहाँ मेरो बुवाको साथी हो, बुवा बित्नुभयो, म अङ्कल पनि भन्छु, तर राजनीतिक रूपमा उहाँसँग पनि मेरो असहमति छ डाक्टर बाबुराम भट्टराईसँग। यो भएन, माओवादी सिद्ध्याइयो, नेपाली जनतालाई मन लाग्छ सिद्ध्याउ, तर विदेशीको सहयोगमा माओवादी सिद्ध्याउने दोस्रो प्रयास यो लेटर,
त्यो प्रमुख कारण डाक्टर बाबुराम हो।
त्यति चाहिँ मैले बुझ्छु। अब देउबाजीतिर तारा गर्छन्, अमेरिकाको एम्बेसी भन्छन्, पुष्पकमल दाहाल नै यो रहेछ भन्छन्, भन न को कोले भन्छ, प्रमाणित हुँदै जान्छ यो देशमा। र मलाई एउटा कुरा लाग्न सक्छ अहिले, हुन त मैले उहाँलाई भेट्ने गएँ आएँ आजसम्म त छैन, तर मैले यदि भेट्ने मौका पाएँ भने केपी ओलीसँग गठबन्धन बनाएर चुनाव लड्ने भन्न चाहिँ जान्छु, यति चाहिँ मैले भन्छु। अबको गठबन्धन फेरि त्यही नेपाल कम्युनिस्ट पार्टीको होस् भन्ने मेरो इच्छा छ, फेरि एकपटक।
र फेरि ओली प्रधानमन्त्री हुन्।
त्यो थाहा छैन, त्यो थाहा छैन मलाई, तर विदेशी विरुद्ध केपी शर्मा ओली र प्रचण्ड मिलेर लड्नुपर्छ अब चाहिँ। अब उहाँहरू छुट्टिनुभयो, म मिलाउन चाहन्छु। अब प्रचण्ड र केपी शर्मा ओलीलाई मिलाउन यात्रा आजबाट सुरु भयो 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 भयो।
सक्नुहुन्छ मिलाउन?
Let's see. प्रत्येक जनताको आवाज त्यही हुनुपर्छ अब यो देशमा। विदेशी शक्ति विरुद्धको लडाइँ हुनुपर्छ अब यो देशमा। हत्केलामा ज्यान लिएर हिँडेको छ सर दिपेन्द्र कँडेल, कोही कसैसँग डराउँदैन, तर आफ्ना अभिव्यक्ति राख्छ। र आज पुष्पकमल दाहालमाथि यो दोस्रो अट्याक हो। हिम्मत नहार्नु होला, राजनीति हो, हिम्मत नहार्नु होला। यति चाहिँ मैले पुष्पकमल दाहालजीलाई यहाँबाट भन्न सक्छु। उहाँलाई नदेखे पनि, नचिने पनि, नगरे पनि अमेरिकामा उहाँमाथि कसैले हस्तक्षेप गर्न खोज्दा यी भिडियोहरू यहाँ छन्। यी आलोचनासँग मलाई के भयो, यहाँ छन् यी भिडियोहरू। कोहीले thank you भन्नुभएको छ, कोहीले झोले भन्नुभएको छ, हेर्दै अपराधी जस्तो देखिन्छ अरे, अपराधी जस्तो। मेरो देशको नेतालाई विदेशमा गएको एउटा नेपाली, पुरानो नेपालीले पत्र हाल्दा नेपालीको बन्ने हो कि अमेरिकाको बन्ने हो? अपराधी जस्तो देखिन्छ। लाज लाग्छ ती मान्छेहरू देख्दाखेरि।
फेरि पनि अपराधी हुन चाहनुहुन्छ त्यसो भए?
लाज लाग्छ ती मान्छे। मेरो देशको नेतालाई विदेशी हस्तक्षेपको विरुद्ध लड्नलाई अपराधी भन जे भन मतलब छैन, तर मेरो देशको कुनै पनि व्यक्तिलाई विदेशी शक्तिले हस्तक्षेप गरेको मलाई चाहिँ स्वीकार्य हुँदैन। यति चाहिँ दिपेन्द्र कँडेलले भन्न चाहन्छ, चाहे भारत होस् चाहे अरू देश होस्। र यो जुन रिलेसन बिगार्ने कुरा भएको छ, मेरो फेरि अमेरिकासँग, युनाइटेड स्टेट्स अमेरिकासँग देशसँग रिस होइन, मलाई नेपालका नेताहरूसँग रिस हो। आज किन यो बनाइराखेका छौ? आज किन हरेक नेपालीलाई भारत विरुद्ध बोल्ने बनाएका छौ? आज किन हरेक नेपालीलाई अमेरिका विरुद्ध बोल्ने बनाएका छौ? विश्वमा के अमेरिका र क्यानाडासँगै जोडिएको देश युनाइटेड स्टेट्स र क्यानाडा, कनेडियनले युएस सिटिजनलाई हेप्छ, युएसलाई हेप्छ? हेप्दैन। मित्रतालाई यो जुन टाढा बनाएको छ, यसको दोष नेपाली राजनीतिका नेताहरूले लिनुपर्छ। भारतमा जाने पार्टी खोल्ने, कङ्ग्रेस भारतमा खुलेको होला, एमाले पनि त्यहीँ गएर खुलेको होला, राष्ट्रिय प्रजा परिषदपछि 12 बुँदे त्यहीँ भएको होला। उहाँहरूको यो चरित्रले गर्दा आज हामी भारत विरुद्धका अभिव्यक्तिलाई ताली दिने बनेका छौँ। म भारतसँग झुक्दिनँ भने पनि यहाँ ओहो पुरा ताली आउँछ, त्यो गलत हो। म अमेरिकासँग झुक्दिनँ भने पनि ताली आउँछ, गलत हो। हामी कोहीसँग विदेशी शक्तिसँग हाम्रो फाइट हुने होइन। र यो वातावरण बनाउने नेपाली जनतालाई जवाफ दिनुपर्छ अहिलेका नेताहरूले, र पुराना नेताहरू त बित्नुभयो। यो सिक्वेन्सियल अर्डरले यो घटना अमेरिका विरुद्ध र भारत विरुद्ध भनेर नेपालीले जहिले पनि पोलिटिकल एजेन्डा बनाउने एउटा बाटो चाहिँ बनेको छ पत्रकार महोदय। र नेपालीसँग त्यति क्षमता र हैसियत छ जस्तो लाग्छ, बुझ्नुहोस् एकपटक को हो राष्ट्रपति, आफै पत्ता लगाउनुहोस्। मेरो कुरामा हो भन्न जरुरी चाहिँ छैन।
हस्, समयको लागि धन्यवाद। Thank you very much.
Thank you so much.